नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। पुनर्निर्माणमा खर्च हुने रकम पारदर्शी बनाउन अर्थमन्त्रीको निर्देशन। ऋणका लागि राष्ट्र बैंक र प्राधिकरणलाई मापदण्ड बनाउन आग्रह। व्यापारीले खाद्य पदार्थको कृत्रिम मूल्य वृद्धि गराएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको भनाई, अनुगमन भने भएन। लाभ करको विषयमा सरकारले ल्याएको नयाँ व्यवस्था फिर्ता, सेयर कारोबार सुचारू। र सेयर बजारमा परिसूचक नेप्से उत्साहजनक, परिसूचकमा दोहोरो अङ्कको वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दाताबाट ऋण लिएर भूकम्प पीड़ितलाई पुनर्निर्माणका लागि दिइएको अनुदान रकम पारदर्शी बनाउन निर्देशन दिएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बुधबार काठमाडौँमा गरेको नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत सँगको छलफलमा अर्थमन्त्री खतिवड़ाले पारदर्शी रूपमा रकम खर्च गर्न प्राधिकरणलाई निर्देशन दिएका हुन्। उनले सरकारले पहिलो प्राथमिकता निजी आवास पुनर्निर्माण भएको बताए। पुनर्निर्माणका लागि दिने भनिएको सहुलियत ऋणको प्रक्रिया सहज बनाउन नेपाल राष्ट्र बैंक र प्राधिकरणले मापदण्ड बनाउनु पर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
पुनर्निर्माण प्राधिकरणलाई मेरो अनुरोध, तपाईहरू सक्रियतापूर्वक लाग्नुहोस्, क्रियाशील रूपमा लाग्नुहोस्।
कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले उपत्यकामा 1,02,000 घर बन्नुपर्नेमा 10,000 पुनर्निर्माण भइसकेका र 25,000 बन्न सुरु भएको जानकारी दिए। सरकारले आगामी आर्थिक वर्षमा पुनर्निर्माणका लागि 1 खर्ब 51 अर्ब बजेट विनियोजन गरी निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल खारेज गर्नुपर्ने माग राख्दै नेपाल विद्यार्थी संघले थप आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। मूल्यवृद्धि तत्काल खारेज गर्नुपर्ने माग सहित जिल्ला प्रशासन काठमाडौँ बाहिर धरना दिँदै नेवी संघले थप आन्दोलनका कार्यक्रमको घोषणा गरेको हो। अन्तर्राष्ट्रिय मूल्य समायोजनको नाममा गैर जिम्मेवार ढंगबाट बढाइएको मूल्यवृद्धि फिर्ता नलिए कडा आन्दोलनमा जाने निर्णय गरेको छ।
30 गते यो महिनाको अन्तिम दिन जो यो मूल्य वृद्धि गराउनेका प्रमुख नायक केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पुतला दहनको कार्यक्रम गएर यो महिनाको कार्यक्रम सिद्धिन्छ र जहिलेसम्म मूल्य वृद्धि फिर्ता हुँदैन, जनताको पक्षमा निर्णय आउँदैन, जनताका तर्फबाट नेपाल विद्यार्थी संघ यो विद्यार्थीका पक्षबाट नेपाल विद्यार्थी संघ सङ्घर्षको मैदान छोड्दैन।
उनीहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको लगातार मूल्यवृद्धि भए विद्यार्थीहरूलाई सहुलियत दरमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन पनि माग गरेका छन्। टीभीएस मोटरसाइकल स्कुटर कम्पनीको आधिकारिक विक्रेता जगदम्बा मोटर्स प्रालीले अन्तर्राष्ट्रिय टेलिभिजन गायन कार्यक्रम भोइस अफ नेपालको मुख्य प्रायोजक बन्ने साझेदारी गरेको छ।
र आज पनि बेसिकली यो सोको बारेमा भन्नुपर्दाखेरि स्टेजमा राम्ररी उफ्रिन्छ, सबै चिज छ, कम्प्लिट प्याकेज छ। तर welcome गर्न चाहन्छु यस प्रेस मिटमा।
नेपालमा पहिलो पटक सञ्चालन हुन लागेको यो कार्यक्रममा विश्वमै छरिएर रहेका नेपाली भाषी सबैले भाग लिन पाउनेछन्।
र प्रेस मिट अगाडि दिप सरले म्युजिक स्टार्ट गर्दाखेरि दिप सर कस्तो देखिनु
अपाचे आरटीआर को पावर, प्रतिभा र आत्मविश्वास जस्ता गुणहरू यस प्रतियोगितामा लागू हुने जनाइएको छ।
केही छैन भने त्यो सिङ्गरको त्यति अर्थ रहेन।
बुधबार सुनचाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 58,000 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 100 रुपियाँले बढेर प्रति तोला 58,100 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपियाँले बढेर 57,800 रुपियाँमा कारोबार भएको छ। बुधबार चाँदी पनि 5 रुपियाँले बढेर प्रति तोला 765 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,810 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,555 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। हकप्रत तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्।
सूर्य लाइफ इन्सुरेन्स कम्पनीका शेयर धनीले 16.8% बोनस शेयर पाउने भएका छन्।
कम्पनीले मंगलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफा तथा वितरण योग्य प्रिमियम रकमबाट हाल कायम चुक्ता पुँजीको 16.8%ले हुने 12,12,75,000 रूपियाँ बराबरको बोनस सेयर दिने प्रस्ताव अघि सारेको हो। कर प्रयोजनका लागि सेयर धनीले 63,82,895 रूपियाँ नगद लाभांश पनि पाउनेछन्। अहिले सूर्य लाइफ इन्सुरेन्सको चुक्ता पुँजी 72,18,75,000 रूपियाँ रहेको छ। एनएमबी बैंकले फर्दर पब्लिक एफपीओ जारी गरेको छ। 100 रूपियाँ अंकित मूल्यमा 233 रूपियाँ प्रिमियम थप गरी प्रति किता 333 रूपियाँमा सेयर बिक्री गर्न लागेको हो। बैंकले कुल 1,14,15,163 किता सेयर जारी गरेको हो। बैंकको एफपीओमा आवेदन दिन कम्तीमा 10 कितादेखि अधिकतम 57,070 किता सेयरको लागि आवेदन दिन पाइनेछ। बैंकले साधारण सेयरका लागि निष्कासन गरेको एफपीओ को आवेदन यही जेठ 30 देखि छिटोमा असार 3 र ढिलोमा असार 28 गतेसम्मको समय सीमा दिएको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नागरिक लगानी कोष रहेको छ। वेस्टर्न डेभलपमेन्ट बैंकले गत आर्थिक वर्षको नाफाबाट सेयर धनीलाई 17.41% बोनस सेयर र 0.91% नगद लाभांश दिने भएको छ। त्यसका लागि बैंकले असार 13 गते साधारण सभा बस्ने भएको छ। वेस्टर्नले नमस्ते फाइनान्सलाई प्राप्ति गरेपछिको चुक्ता पुँजीमा लागू हुने गरी 7 करोड़ 47 लाख बराबरको बोनस सेयर र 39 लाख रूपियाँ बराबरको नगद लाभांश दिने भएको हो। बोनस पश्चात बैंकको चुक्ता पुँजी 50 करोड़ 40 लाख रूपियाँ पुग्नेछ।
बजारमा विभिन्न खाद्य पदार्थको मूल्य वृद्धि व्यापारीले कृत्रिम रूपमा बढाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत आयातित खाद्य वस्तुको भन्सार महसुलमा वृद्धि गरेपछि व्यापारीले मनोमानी रूपमा मूल्य बढाएका हुन्।
एक साता यता बजारमा विभिन्न खाद्य वस्तुको मूल्य अधिक रूपमा वृद्धि भइरहेको छ। चामल, तेल, दाल, तरकारी लगायतका अत्यावश्यक दैनिक उपभोग्य वस्तुको मूल्य व्यापारीले कृत्रिम रूपमा बढाएका छन्। व्यापारीले बजेट सार्वजनिक भएकै दिनबाट खाद्य वस्तुको मूल्य 5 रूपियाँदेखि 200 रूपियाँसम्म वृद्धि गरेका छन्। आम सर्वसाधारणले पनि बजेटलाई देखाएर व्यापारीले मूल्य वृद्धि गरेको आरोप लगाएका छन्।
जनताको बीचमा गएर भोट माग्ने बेलाको एउटा प्रतिबद्धता र सत्तामा आइसकेपछि गर्ने अर्को लडाकुको परिणाम नेपाली जनताहरूले अहिले अत्यन्त ठूलो महँगीको भार बेहोर्न परिरहेको छ।
विभिन्न करहरू हटाउने, विभिन्न करहरू चाहिँ एउटा के बिना योजना तपाईको लगाउने गर्दाखेरि यो आफसे आफ चाहिँ यो आकाशिएको छ।
सरकारले आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्य मार्फत विभिन्न कर सुविधा हटाएर आयातित खाद्य वस्तुको भन्सार महसुलमा वृद्धि गरेपछि व्यापारीले विभिन्न खाद्य वस्तुको मूल्य बढाएका हुन्। बजार अनुगमनको जिम्मा पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भने आधिकारिक रूपमा मूल्य वृद्धि नभएको तर व्यापारीले आफू खुसी ढंगले मूल्य बढाएको बताएको छ।
र अनुगमन अहिले नियमित रूपमा हामीले गर्दै गएका छौँ, होलसेलदेखि रिटेलसम्म, र होलसेलबाट बिल बिजक जारी भएको छ कि छैन र रिटेलले त्यो बिल पाएको छ कि छैन र उसको चाहिँ कस्टमर बिल जारी गरेको छ कि छैन रिटेलले भन्ने कुराहरू हामी अनुगमनको सिलसिलामा र अनुसन्धानकै प्रक्रियामा छौँ अहिले।
हाम्रो देशमा अधिकांश खाद्य वस्तु भारतबाट आयात हुने गर्छ। सरकारले आफ्नै उत्पादनलाई प्रोत्साहन गर्न आयातित खाद्य पदार्थमा कर बढाएपछि खाद्यान्न आयात गर्ने व्यवसायीले अनावश्यक रूपमा मूल्य वृद्धि गरेको देखिएको छ। तर अनुगमन गर्ने विभागले अनुगमन नगर्दा खाद्य वस्तुको उपभोग गर्न नसक्ने अवस्थामा पुगेको छ। उपभोक्ता अधिकार कर्मीहरूले भने बजारको मूल्य नियन्त्रण गर्न बजार अनुगमन संयन्त्र बलियो र प्रभावकारी बनाउने कार्यक्रम नआउँदा व्यापारीले बजेटलाई मूल्य वृद्धि गर्ने अवसरको रूपमा उपभोग गरेको बताउँदै आएका छन्।
सरकारले तत्कालका लागि हकप्रद तथा बोनस सेयरमा आधार मूल्यमा लगाइएको पुँजीगत लाभकर फिर्ता लिएपछि लगानीकर्ताले कारोबार सुचारू गरेका छन्। लगानीकर्ताले सरकारले दिएको लाभकर गणना विधि गलत भएकाले त्यसलाई पूर्ण रूपमा नसच्याए फेरि पनि आन्दोलन गर्ने बताएका छन्। सेयर लगानीकर्ताको आन्दोलनपछि सरकार हकप्रद र बोनस सेयरको आधार मूल्यमा पुँजीगत लाभ कर लगाउने निर्णयबाट पछि हटेको छ। लगानीकर्तासँग बुधबार भएको वार्तामा चालु आर्थिक वर्षभरि पुरानै व्यवस्था अनुसार पुँजीगत लाभ कर गणना गर्ने सहमति भएको हो। लगानीकर्ताले कारोबार नै रोकेर आन्दोलनमा उत्रिएपछि अर्थ मन्त्रालयले सहसचिव उत्तर कुमार खत्रीको संयोजनमा सुझाव समिति गठन गरेको थियो, जसमा लगानीकर्ताका प्रतिनिधि समेत रहनेछन्। गठित समितिको प्रतिवेदनपछि त्यसै अनुसार अगाडि बढ्ने गरी हाललाई पुरानै व्यवस्था कायम गरिएको लगानीकर्ताले बताएका छन्।
लगानीकर्ताको सम्पूर्ण मागहरू पूरा भइसकेको छैनन्। जुन आजको वार्ता भएको थियो, त्यो वार्ताले चाहिँ 15 दिनको एउटा समिति बनाएको छ, अध्ययन समिति भनेर बनाएको छ।
वार्तामा करका विषयमा देखिएका समस्यालाई समितिले 15 दिनभित्र अध्ययन गरी सुझाव दिनेछ। बजारमा कारोबार नै बन्द भएपछि अहिलेका लागि पुरानै विधिबाट पुँजीगत लाभ कर गणना गर्न अर्थ मन्त्रालयले आन्तरिक राजस्व विभागलाई पत्र पठाएपछि सेयर कारोबार समेत सुचारू भएको छ। गृहमन्त्री रामबहादुर थापाले काम नगर्ने ठेकेदारलाई कानूनी दायरामा ल्याउने बताएका छन्। गृह मन्त्रालयको 100 दिने कार्य प्रगति सार्वजनिक गर्दै गृहमन्त्री थापाले सम्झौता अनुसार काम नगर्नेलाई कारवाही गर्ने जनाएका हुन्। गृहमन्त्री रामबहादुर थापाले काम नगर्ने ठेकेदारलाई कानूनी दायरामा ल्याएरै छाड्ने बताए। सम्झौता अनुसार समयमा काम नगर्नुलाई राज्यले अपराध मान्ने भन्दै गृहमन्त्री थापाले सांसद वा नेता जोसुकै भए पनि नछाड्ने चेतावनी दिएका छन्।
हामी जोसुकै होस्, त्यो घरधनी होस्, त्यो सभासद होस् अथवा ठुलै नेता किन नहोस्, त्यसले कानुनको उल्लङ्घन गर्छ, त्यसले राज्यलाई धोका दिन्छ, बेइमानी गर्छ भनेपछि त्यसमाथि कारवाही हुन्छ।
गृहमन्त्री थापाले राजधानीमा मात्र साना ठूला गरी 500 बढी परियोजना रहे पनि 300 बढीमा ठेकेदारले सम्झौता अनुसार काम नगरेको बताए। उनले आफ्नो नेतृत्वमा गुण्डागर्दीलाई तह लगाउने नीति ल्याएको भन्दै देशमा भइरहेको भ्रष्टाचार, तस्करी र गुण्डागर्दी नियन्त्रण गरी छाड्ने दावी गरे। सिन्डिकेट विरुद्ध सरकारले चालेको कदम सही भएको भन्दै अब सर्वसाधारणले केही समयमै सहज यात्रा गर्न पाउने थापाको भनाइ थियो। त्यस्तै 33.5 किलो सुन तस्करीमा संलग्न भएका ठूला माछाको नजिक पुगेको दावी समेत उनले गरेका छन्। उनले सुन काण्डको छानबिन जारी रहेको भन्दै ठूला माछा छटपटाइरहेको जानकारी दिए। छाला भनेर वीरगञ्ज स्थित मुख्य भन्सार नाकाबाट मरिचको तस्करी हुने गरेको खुलासा भएको छ। वीरगञ्ज भन्सार हुँदै शंकराचार्य गेट कटिसकेपछि 50 मिटर दक्षिणतर्फ एक ट्रक मरिच नियन्त्रणमा लिएपछि पर्सा प्रहरीले यस्तो जानकारी दिएको हो।
सोमबार साँझ नेपालबाट भारततर्फ जाँदै गरेको UP 78 BT 3804 नम्बरको भारतीय ट्रकमा 12 टन 2 क्विन्टल मरिच फेला परेको थियो। मरिचको बोरालाई जुटको बोराभित्र हालेर छाला निर्यात गर्न खोजिएको जस्तै देखाउन खोजिएको थियो। सोमबार साँझ बरामद गरिएको 12 टन मरिचको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पर्साका प्रहरी उपरीक्षक रेवती ढकालले चालकलाई छाला भनेर मरिच लोड गरेको तथ्य खुलेको जानकारी दिए। ट्रक सञ्चालकलाई सोधपुछ गर्दा मरिच लोड गरिएको र मरिच सम्बन्धी आवश्यक कागजपत्र नभेटिएपछि मरिच सहितको ट्रक र भारतीय चालकलाई नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक ढकालले बताए।
लगभग 12,000 केजी चाहिँ 12,200 जति 200 केजी जति चाहिँ मरिच फेला परेको छ।
चालकले आफू पहिलो पटक वीरगंज आएको बताएका छन्। आलु लिएर रक्सौलसम्म आएका उनलाई वीरगंजबाट छाला लोड हुन्छ त्यो लिएर आउनु भनिएको रहेछ। चालकले धेरै कुरा जानकारी दिन सकेका छैनन्। चालक भारतको युपी कानपुर जिल्ला थाना सचेन्टी भौती ग्राम पञ्चायत बस्ने 32 वर्षीय धर्मेन्द्र कुमार रहेको पाइएको छ। सीमावर्ती प्रहरी चौकी इनरुवा प्रहरी चौकीले बरामद गरेको मरिचको बजार मूल्य 62,000 भन्दा बढ़ी हुने अनुमान गरिएको छ। प्रहरी स्रोतका अनुसार धर्मेन्द्र 2 दिन अघि रक्सौलमा आलु अनलोड गरेर खाली ट्रक लिएर नेपाल प्रवेश गरेका थिए।
भियतनामबाट कलकत्ता बन्दरगाह हुँदै आयात हुने मरिच नेपालबाट भारतमा महँगो बिक्री हुने भएकोले भारततर्फ तस्करी हुने गरेको छ। मसलाको रूपमा प्रयोग गरिने मरिच नेपालमा भन्दा भारतमा झण्डै दोब्बर मूल्यमा बिक्री हुने गरेको व्यापारीहरू बताउँछन्। नेपालमा 500 रूपैयाँ प्रति किलो पाइने मरिच भारतको सीमावर्ती बजारमा भारतीय रूपैयाँ 500 अर्थात नेपाली 800 रूपैयाँमा बिक्री हुने गरेको छ। एक किलोमा 300 भन्दा बढी नाफा हुने भएकाले मरिच तस्करी हुने गरेको हो। अवैध रूपमा भारततर्फ निकासी गर्दै गरेको अवस्थामा प्रहरीले 2074 साउन 14 गतेदेखि हालसम्म पर्साको विभिन्न स्थानबाट 18 टन मरिच बरामद गरिसकेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन गुल्मीले जिल्लामा सञ्चालित परियोजना क्षेत्र अन्तर्गत गाउँपालिकाहरूमा सञ्चालित योजनाहरूको स्थलगत रूपमा अनुगमन सुरु गरेको छ।
परियोजना लागू भएका गाउँपालिकाहरूमा स्थलगत अनुगमन मार्फत स्थानीय उपभोक्ता र कृषकहरूलाई पृष्ठपोषण गरी स्थानीय स्तरमा भए गरेका कामहरूको बारेमा प्रगति एवं समीक्षा गर्ने उद्देश्यले स्थलगत अनुगमन शुरू गरिएको परियोजनाले जनाएको छ। परियोजनाले जिल्लाको इस्मा गाउँपालिका 2 अन्तर्गत रात डाँडामा सञ्चालित व्यावसायिक बसन्ते मकै प्रवर्धन कार्यक्रम, सोही गाउँपालिका 3 अन्तर्गत दर्ला मचौरमा सञ्चालित साना सिंचाई योजना तथा गोठे मल प्रवर्धनका लागि गोठ सुधार कार्यक्रम र अमरपुरमा सञ्चालित बिउ प्रशोधन तथा भण्डारण गृह र कस्टम हायरिङ सेन्टर, कृषि यन्त्र औजार एवं उपकरणको अनुगमन गरी स्थानीय कृषकहरूसँग छलफल तथा अन्तर्क्रिया गरेको छ। जिल्लाको अमरपुरमा 20 हेक्टर क्षेत्रफलमा गरिएको अरूण 2 मकैको बीज वृद्धि कार्यक्रम र मदाने गाउँपालिका अन्तर्गत पुरकोट दहमा निर्माणाधीन बिउ प्रशोधन तथा भण्डारण गृहको समेत निरीक्षण गरिएको छ। अनुगमनका क्रममा स्थानीय कृषकहरूले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाद्वारा मकै जोन कार्यक्रमबाट आवश्यकता अनुसार उपलब्ध गराइएका स्रोत बिउ, तालिम, उन्नत प्रविधि र साना स्तरका औजार तथा उपकरणहरूको प्रयोगबाट किसानहरूलाई राहत मिलेको बताएका छन्। साना सिंचाई आयोजनामा विनियोजित रकमका अतिरिक्त गोठ सुधार कार्यक्रम अन्तर्गत विनियोजित रकम अपुग देखिएको भन्दै अनुगमनमा कृषकहरूलाई उपलब्ध गराउने अनुदान रकममा वृद्धि गरिने जानकारी समेत दिइएको छ।
उदयपुरदेखि 7 घण्टा पैदल हिँडेर पुगिने भोजपुरको विकट हलेदे र धनकुटाको सिमले अब भने 15 मिनटमै पुग्न सकिने भएको छ। करिब 15 किलोमिटरको दूरीमा रहेको यो ठाउँसम्म पुग्न जल यातायात सुचारू भएपछि आवत जावतका साथै व्यापारिक गतिविधि समेत बढ्ने भएको छ। उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराहा गाउँपालिकाको बीचमा रहेको सप्तकोशी पुलबाट भोजपुरको हलेदे र धनकुटाको सिमलेसम्म जल यातायात सुरु भएपछि भोजपुर, धनकुटा र उदयपुरकै माथिल्लो भेगका बासिन्दाहरूलाई मधेस र पहाड आवत जावतमा सहज भएको छ। सप्तकोशीको मनमोहक र रमणीय दृश्यहरू अवलोकन गर्दै यात्रा गर्नेको संख्या बढ्दै गएको छ, जसले गर्दा यो क्षेत्रको पर्यटकीय हिसाबले समेत विकास हुने सम्भावना बढेको छ। यहाँ दुईवटा जेट बोट सञ्चालन गरिएका छन्। यो जेट बोटबाटै बराहा मन्दिर धाउने दर्शनार्थीहरू पनि आवत जावत गर्ने गरेका छन्। एक महिना अघि सुरु भएको जल यातायातले पर्यटक तथा यात्रुहरूलाई राम्रो सुविधा दिइरहेको बराहा क्षेत्र जल यातायात तथा पर्यटन सेवा प्रणालीले जनाएको छ। जलयात्रासँग प्रत्यक्ष जोडिएका उदयपुरको बेलका नगरपालिका, सुनसरीको बराहा गाउँपालिका, भोजपुरको हतुवागढी र धनकुटाको खल्सा छिन्ताङ सहित गाउँपालिकाले जलयात्रा र जल पर्यटनलाई विशेष रूपमा अघि बढाउने जनाएका छन्। पर्यटनको गुरु योजनामा नै जल पर्यटनलाई राखिएकोले प्राथमिकता साथ हेरिएको बेलाका नगरपालिकाले जनाएको छ। प्रदेश 1 को पर्यटन प्रवर्धन गर्न धरानमा 3 दिवसीय इस्ट टुरिज्म मार्ट 2018 बिहिबारदेखि सुरु हुने भएको छ। नेपाल पर्यटन बोर्डको आयोजना तथा धरान उपमहानगरपालिकाको संयोजनमा काठमाडौँ बाहिर पहिलो पटक धरानमा आयोजना हुन लागेको हो।
प्रदेश नम्बर 1 को धरान 10 स्थित सैनिक भवन परिषदमा हुने 3 दिवसीय इस्ट टुरिज्म मार्टमा होटल व्यवसायी, ट्राभल एजेन्सी लगायतको सहभागिता सहित 61वटा स्टलहरू रहने मार्ट संयोजक तथा पर्यटन कर्मी भवेश श्रेष्ठले बताए। मार्टमा टुरिज्म अपरेटर, होटल व्यवसायी र गन्तव्यका समितिहरूले आ आफ्नो सेवा तथा उत्पादनलाई आकर्षित तरिकाले प्रस्तुत गर्नेछन्।
कस्मेटिक सप चलाएर बसिरहेको छु, चाहे फेन्सी सामान बेचिरहेको छु भन्दाखेरि अब यो ठुला डिपार्टमेन्ट स्टोरहरूले चाहिँ यस्ता साना व्यवसायहरूलाई चाहिँ अलिकति असर पार्न सक्छ र बिजनेसम्यानहरूको लागि पनि एउटा ठुलो स्कोप चाहिँ हुनसक्छ पर्यटन।
छिमेकी मुलुक भारतको बिहार, बंगाल, सिक्किम र भुटानका 70 र चीन र बंगलादेशका 30 जना गरी 100 जना पर्यटन व्यवसायीहरूलाई मार्टको अवलोकन गर्न निमन्त्रणा गरिएको छ। विभिन्न पर्यटकीय गन्तव्यहरूको जानकारी सहित एकै थलोमा प्रदर्शनी गरिने भएको हो।
लेभलको अहिले होटल खोलेको छ, हिलेमा 3 स्टार लेभलको होटल खोलेको छ। त्यस कारण त्यस्ता खालको हामी उहाँहरूलाई जानकारी चाहिँ भारतीय जुन।
कार्यक्रम अवधिभर क्रेता र विक्रेता बीच business to business B2B meeting समेत हुने आयोजकले जनाएको छ। पर्यटन बोर्डले 40 लाख रुपैयाँ बजेट दिए पनि 14 लाख मात्र खर्च गरिने धरान उपमहानगरपालिकाले जनाएको छ।
शेयर बजारमा परिसूचक नेप्से बढेको छ। लगानीकर्ताले पुँजीगत लाभ करमा सरकारले फरक विधिले गणना गरेको भन्दै कारोबार ठप्प गराएका थिए। तर बुधबार कारोबार कक्षमा 2 घण्टा ढिला कारोबार खुलेपछि उत्साहजनक रूपमा कारोबार भएको छ। परिसूचकमा पनि उच्च वृद्धि भएको छ।
शेयर बजारमा परिसूचक नेप्से बढेको छ। नेप्से परिसूचक 13.91 अंकले बढेर 1282.75 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.69 अंकले बढेर 269.93 अंकमा बन्द भएको छ। सरकारले हकप्रद र बोनस शेयरमा आधार मूल्यका आधारमा पुँजीगत लाभ कर लगाउन नियामक निकायहरूलाई निर्देशन दिएपछि लगानीकर्ताले मंगलबारदेखि शेयर कारोबार ठप्प पारेका थिए, जसले गर्दा कारोबार हुन सकेको थिएन। तर मंगलबार सरकारले समिति गठन गरी तत्कालका लागि निर्णय फिर्ता लिएपछि लगानीकर्ताले आन्दोलन बन्द गरी कारोबार सुचारू गरेका थिए। निर्धारित समय भन्दा 2 घण्टा 9 मिनट ढिला खुलेको कारोबारमा 138 कम्पनीको 23 करोड़ 89 लाख भन्दा माथिको 4,97,592 किता शेयर खरिद बिक्री भएको छ। यसरी हेर्दा बजारमा बिक्री चाप उच्च भए पनि माग अत्यधिक भएका कारण परिसूचक बढेको देखिन्छ। कारोबारमा आएका 9 समूह मध्ये अन्य समूह मात्र घटेको छ। बैंकिङ, विकास बैंक, होटल, बीमा, फाइनान्स, लघुवित्त लगायतका परिसूचकहरू बढेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंकको शेयर सबैभन्दा बढी 3 करोड़ 92 लाख रुपैयाँको भएको छ। परिसूचकमा उच्च वृद्धि हुँदा नागबेली लघुवित्त विकास बैंकका लगानीकर्ताले 10% कमाएका छन्। कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंकका शेयर धनीले 3% भन्दा बढीले गुमाएका छन्।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।